फोटो पहिला, फोटो। दामी साइकल बुलेट जतिकै खतरा देखाइदिएँ, किन भन्दाखेरि यो बस्दाखेरि पनि गजब आउने रहेछ क्या साथीहरू टक्क। किन भन्दाखेरि अब यी बुलेट बाइक जतिकै मजा आउने टक्क सकिन्छ र सफा समय पनि एकदमै घाम लागेको कारण होला सफा गुलियो भएर खाइरहेको छु।
मैले नि खाइरहेको छु।
नमस्ते नमस्कार सबैले। ल म चाहिँ गुडेर अब कामतिर गइरहेको छु आज बिहानीको समयमा। न्यू डे न्यू भिडियो सुरु भइसकेको छ, त्यसले गर्दाखेरि जाम पनि अत्याधिक छ आज साथीहरू। आज होइन सधैँ जाम हुने हो। त्यसले गर्दाखेरि म चाहिँ अब समयको सदुपयोग गर्दै गाडीमै जान छिटो हुन्छ नि त, किन भन्दाखेरि समयअनुसार विभिन्न प्रविधि र विकासले गर्दाखेरि हामीलाई जहाँसम्म छिटो जानको लागि हरेक कुराहरू चाहिँ सहयोग भइरहेको छ। त्यस कारणले गर्दाखेरि गाडीमा गइरहेको छु। अब आजको कामहरू, दिनभरिको काम के के हुन्छ त्यो तपाईँले देखाउने छु र हाइलाइट्स देखेर पनि तपाईँले थाहा पाइसक्नु भएको छ आज के के गरियो भन्ने कुरा। अर्को कुरा, तपाईँले भिडियो हेरिसकेपछि फुल वाच गर्नुहोला अनि टिङ्ग घन्टी बजाएर चाहिँ जोडिनु होला भन्न चाहन्छु। र सार्वजनिक यातायातमा हामी यसरी देख्न सकिन्छ, घाम एकदमै लागिरहेको छ र आजको समय अत्यन्तै सुन्दर र रमाइलो खालको आज हुनेछ। त्यही खालको मैले भिडियोहरू पनि कैद गर्नेछु। भिडियोलाई फुल वाच गरेर याद गर्नु। अगाडिको दृश्य यसरी देख्न सक्छौँ साथीहरू, एकदमै आज सुन्दर देख्न सकिन्छ र सफा समय पनि एकदमै घाम लागेको कारण होला सफा हामी देख्न सक्छौँ। र ल त साथीहरू अब थर्किएर बोलौँ, किन भन्दाखेरि आज पनि सो ह्याप्पी छु। हिजो पनि उहाँहरूले बिहान बोहनी गरिदिनु भएको थियो, एकदम उहाँहरूको हात राम्रो छ, त्यसले गर्दाखेरि आज पनि बोहनी गर्नुभएको छ। लक्ष्मी माताले यता बास गरिसकेको छ, गोजीमा पसिसकेको छ। यस कारणले गर्दाखेरि आज पनि उहाँहरूको भिडियो बनाउनु मन लाग्यो मात्र उहाँहरूलाई देखाइरहेको छु। आज पनि भेट भयो, केही भनिदिनु होला।
हेलो नमस्ते सबैजनालाई।
हो, गुड लुक्स देखिनु भएको छ, त्यसले गर्दाखेरि अगाडि पछाडि लाग्ने पनि धेरै होला होइन, त्यसो त नभनौँ छैन होला।
छैन त्यस्तो त।
ओके, एनिवे हाम्रो फेरि भेट हुनेछ। आजको भिडियो सुरु भइसक्यो र उहाँहरूलाई आज पनि देखाउन मन लागेको छ, किन भन्दाखेरि पहिलो मेरो कस्टमर जो भए पनि केटा होस् केटी होस् मैले देखाएर छाड्छु तपाईँहरूलाई। र उहाँहरूको सबैभन्दा चाहिँ लुक्स राम्रो देखिएको छ, लुक्स हेरेर पनि तपाईँहरू अवश्य ह्याप्पी हुनुहुनेछ। सो गाइज आजको भिडियो सुरु भइसक्यो, हामी अगाडि बढौँ। सो गाइज आज त्यति धेरै काम भने गरिएको छैन, तर हामी दौडौँ पर गएर यसलाई दौडेर चाहिँ अब कति खिचिन्छ के खिचिन्छ भन्दा पनि चाहिँ नि म पर मान्छे आइरहेछ दौडिँदैछु। ल फोटो हेरिहाल्नुहोस्, फोटो पहिला, फोटो।
फटाइदिएको म टायरले यस्तो गरेर
कसो भनेछ अरे
केटाले फटाइसकेछ।
भन न भन,
गर केटा बोल के हाँसी भलक मना
गफ देऊ न भाइ, अघि जस्तो कसो भयो अरे।
कति कति दिन लाग्छ
सो गाइज त्यति बेला म यसरी एउटा चप्पल लाउने हैसियत नभएको मान्छेले दामी साइकल बुलेट जतिकै खतरा देखाइदिएँ, किन भन्दाखेरि यो बस्दाखेरि पनि गजब आउने रहेछ क्या साथीहरू टक्क। किन भन्दाखेरि अब यी बुलेट बाइक जतिकै मजा आउने टक्क समाउने। अहिले के के आयो अब साइकलमा चाहिँ नि के भन्छ ऐना सैना पनि रहेछ पुरै अहिले होइन। अनि अहिले
यसो पनि देखाउनु न, कुद्नलाई बुलेटलाई टक्ने कुद्नमा।
चाहिँ के भन्छ त जोड्ने भाइ के पो अघि भनेको इलेक्ट्रिक होइन, यसलाई नै अहिले चाहिँ जोडेर बाइक जस्तो पनि कुदाउन सकिन्छ। ब्याट्री हुँदो रहेछ, त्यसलाई करिबन 10,000 8,000देखि 10,000मा जोड्न सकिन्छ।
आफैले पनि फिट गर्ने सामान किनेर छ डिस्प्ले किन्ने होइन।
अनि अब बुटुङटुङ साइकलमा नभनौँ एक दिन बुलेट कुदाउँछ क्या केटोले बुलेट कुदाउँछ, हेर्दै गर्नु होला। तर यो साइकल चाहिँ मलाई दामी लाग्यो कि भाइहरूले जहिले कुदाएर ल्याउँछ कि, म पनि बेला बेला रमाइलो गर्छु, हावा खान्छु। के गर्नु त, काम गरिरहँदाखेरि यो काम नभएपछि हावा।
अच्छा
अनि आज घुमघाम
घुमघाम आज
ल ठिक छ। अनि के के मनमा लागेको कुराहरू सबै पोखौँ, यो पोख्ने ठाउँ हो, यो चौतारी हो।
यो पोखै केटो मेरो त भन्नु मेरो त भन्नु केही छैन केटो हेर।
मेरो त मनमा लागेको केही कुरा छैन।
अनि यत्रो साइकल भएपछि त एउटा एउटा गर्लफ्रेन्ड पनि पछाडि राख्नुपर्छ नि हौ।
होइन, छन् बढ्ती छोडेर राख्छ नि हौ, बढ्ती छोडेर राख्छ मान्छे।
होइन, गर्लफ्रेन्ड नराखौँ होला, गर्लफ्रेन्ड सर्लफ्रेन्ड
हो
टेक्ने ठाउँ छ नि यहाँ त।
मलाई चाहिँ मतलब छैन त्यसको बारेमा।
ल गुड, ठिक छ ठिक छ।
यहाँ टेकाएर उभाउने, यहाँ र यहाँ टेकाउने,
हो हो हो, यहाँ टेक्ने पनि कति दामी रहेछ नि त।
अनि त्यसपछि पछाडि मैले चाहिँ पर्ती राखेको छु।
हो हो, सो गुड गाइज। किन भन्दाखेरि एक बारको जिन्दगीमा गर्लफ्रेन्ड पनि बनाउनु पर्छ। अनि साइकलमा हुर्र चढाएर चाहिँ गुडाएपछि के के हुन्छ हुन्छ कि बुलेट बाइकै चाहिँदैन गर्लफ्रेन्ड बनाउनको लागि, एउटा साइकल भए काफी हुन्छ। साइकलमा चढाउने, राख्ने, उडाउने होइन।
उडाउने उडाउने।
ल भिडियो हेर्दै गर्नु होला।
सबैलाई देखाउने।
सबैलाई एकछिन देखाउनु।
हामी फोटो खिच्न आएको अरे के?
अब यस्तो गुड क्लोथ है।
ए देखाइदिइरहने हो त। हामीलाई नदेखाउ, मलाई देखाउँछ, मैले देखेको त भिडियो गरिरह नि।
अब चस्मा समाउनु देब्रेले, चस्मा समाउनु देब्रेले। सो गाइस, यति बेला म कोटेश्वर भन्ने ठाउँमा आइपुगिसकेको छु र यहाँ आएर थोरै भिडियो खिच्न मन लाग्यो। आज दिनभरिको कामहरू के भयो कस्तो भयो त्यो तपाईँले देखिसक्नु भएको छ र आज थकान मोडमा यसरी बसिरहेको छु। त्यसले गर्दाखेरि अब साँझ पर्न लाग्यो, पछाडितिर पनि सबै पुरै चाहिँ आफ्नो आफ्नो गन्तव्यमा हुइँकिरहेको सवारी साधनहरू हामी देख्न सक्छौँ। अत्यन्तै यो भिडभाड ठाउँ यसरी हामी देख्न सकिन्छ र तपाईँको चाहिँ यो भिडभाड ठाउँलाई चाहिँ तपाईँ निहाल्न सक्नुहुनेछ। र अब सबैजना अफिसदेखि अथवा कुनै पनि कामदेखि घर फर्कने बेला हो यति बेला, त्यसले गर्दाखेरि भिडभाड भने भइरहन्छ यहाँनिर। यो पछाडिपट्टि चाहिँ विशेष गरेर बिहान 10 बजी र बेलुका 3-4 बजी, ठ्याक्कै 3 बजेर 15 मिनट गएछ यति बेला, 3:15 भएछ र यति बेला पनि भिडभाड छ। अब अफिसदेखि बिदा मानिसहरू काम गरेर आफ्नो आफ्नो घरतर्फ फर्किरहेका छन्, त्यस कारणले गर्दाखेरि धेरै भिडभाड देख्न सकिन्छ। ओके, हामी यसरी देख्न सकिन्छ सबै मानिस लगायत विभिन्न दृश्यहरू पछाडिको हामी देख्न सक्छौँ। अब बेलुका पख यसो बसेर पनि हेरौँ न त थोरै दृश्यहरू, अगाडिको दृश्यहरू। यो गाडी यति साह्रो छ, यति साह्रो, यो के खानको लागि यो काठमाडौँमा चाहिँ गाडी यति साह्रो, सवारी साधन चाहिँ यति भिडभाड, यति बाक्लो हो। म माथि माथितिर पिरो लागेको डाँडाहरू यस्तो रमाइलो तरिकाले हामी देख्न सक्छौँ, हेर्न सक्छौँ। अत्यन्तै सुन्दर छ। अब बेलुका साँझ भएको छ, साँझ परेको बेला यसरी मानिसहरू आफ्नो आफ्नो ठाउँमा फर्किरहेका छन्। हामी यसरी चाहिँ देख्न सक्छौँ साँझको जुन दृश्य। यो चाहिँ कोटेश्वर मेन चोक हो। यति बेला यो बुढाबुढीको झगडा पनि यस्तो हुँदो रहेछ। बुढी चाहिँ त्यहाँ सुतिरहेछन्, बुढा चाहिँ यता बुढीलाई पक्रिनु नसकेर चाहिँ त्यहाँ थोरै भिडभाडमा हामी देख्न सकिन्छ। यसरी घर झगडाले गर्दाखेरि हरेक ठाउँमा डिस्टर्ब पुर्याउनु चाहिँ भएन जस्तो लाग्छ। यो चाहिँ रिङ रोड हो। यहाँ चाहिँ सवारी साधन अत्यन्तै चाहिँ भिडभाड हुन्छ नि त। यति बेला मान्छेको अब ज्यान जान सक्छ नि त। त्यसले गर्दाखेरि आफ्नो ज्यान आफै सुरक्षित गर्ने हो भने जस्तो हो। अब उठ्नुभयो, हेर्नुहोस् है, यो गाडीको भिडभाडमा मान्छेलाई केही दिमाग खुस्किया पनि होइन, पागल पनि होइन, यो जान जान यसो गरेर हेर्नुहोस् है। सो गाइज, यति बेला म रुमतिर फर्किरहँदाखेरि आज चाहिँ नास्ता बाटैमा गरियो क्या।
प्रायः म होटेलतिर अनि चाहिँ ड्राई के भन्छ त्यो बनाएर राखेको चिजहरू चाहिँ म त्यति धेरै खान्न। त्यसलाई के भन्छ हौ तपाईँको जस्तै मोमो चाउमिनहरू हुन्छ नि, त्यसले चाहिँ म त्यति धेरै लिने गर्दिनँ, किन भन्दाखेरि त्यसले चाहिँ स्वास्थ्यलाई पनि असर। हेलो ल त्यति हेलो भनिदिएको देखिनु चाहिँ छैन, म मात्र देखिरहेको छु। सो तपाईँको मकै अत्यन्तै गुलियो रहेछ कि। गाउँमा हामीले चाहिँ हामी दुईजना छौँ मेरो फुच्चेसँग, अनि गाउँमा चाहिँ हामीले ठ्याक्कै यति बेला खै कुन गाउँ छोडेको पनि धेरै भइसक्यो, अब स्ट्रगलको फेसले धेरै होइन, त्यति धेर भएको छैन, तर त्यो के भन्छ खेतीबाली गर्ने समय चाहिँ भुल्दो रहेछु क्या। एक समयमा अत्यन्तै गुलियो मकै पाउँछ हाम्रोमा। काठमाडौँमा अब एनी टाइम पोलेको मकै चाहिँ हामीले खान पाइन्छ यसरी, मिठो हुन्छ कुनै ठाउँमा चाहिँ। आजको चाहिँ गुलियो पनि रहेछ, त्यसले आज दिनभरि थकान लागेर अब मकै खाएर रुममा गएर फेरि खाना पकाउने बिजी हुन्छु म।
सिक्न लागि सासुबुहारी काम।
ए जङ्क फुड भन्छ कि साथीहरू, जङ्क फुड चाहिँ म त्यति धेरै खाँदिनँ। जङ्क फुड जति जिब्रोको लागि टेस्टी मिठो हुन्छ नि त्यति चाहिँ स्वास्थ्यले असर गरिरहेको हुन्छ। त्यहाँ लाउने चिजभन्दा धेरै नहाल्ने चिज हालिरहेको हुन्छ मिठासको लागि होइन। त्यो कारणले गर्दाखेरि मोमो चाउमिन इत्यादि कुराहरू हुन्छ नि, त्यसले स्वास्थ्यले असर गरिरहेको हुन्छ। त्यसले अब बुझ्ने मान्छेले त्यति धेर मात्रामा खाँदैन, अनि चटपटे खान परे पनि जिउले कति धान्न सक्छ कति खाने हो भन्ने कुरा थाहा पाएर खाइयो भने चाहिँ ठिकै होला, तर अत्यधिक धेरै खाइयो भने चाहिँ त्यसले हरेक कुरालाई चाहिँ असर गर्छ। किडनी ड्यामेज हुन्छ, अरू अरू कुराहरू ड्यामेज हुन्छ होइन। मकै साह्रै गुलियो रहेछ है साथी, साह्रै गुलियो रहेछ होइन भाइ? गुलियो छ नि होइन?
गुलियो छ,
गुलियो छ गाइस भनौँ भन्नु न, मैले पनि खाइरहेको छु भन्ने,
गुलियो छ गाइस। मैले नि खाइरहेको छु।
गुलियो भएर खाइरहेको छु। ल साथीहरू अब यस्तै हो, कहाँदेखि हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनु होला, व्यस्त रहनु होला। अर्को कुरा चाहिँ तपाईँले भिडियो हेरेपछि फुल वाच गर्नु होला। अनि मैले चाहिँ जे जे गरेर हुन्छु सानो सानो टुक्रा टुक्री कुराहरू पनि चाहिँ देखाइरहेको हुन्छु, सब्सक्राइब गरेर जोडिनु होला भन्दै आज चाहिँ तपाईँबाट छुट्टिन चाहन्छु। आज दिनभरिको मैले गरेको कामहरू तपाईँले हेरिसक्नु भएको छ। त्यसले अब भोलि के के हुन्छ, कसो कसो हुन्छ, बिहानदेखि बेलुकासम्मको कामहरू त्यो पनि देखाउनेछु भन्दै बिदा हुन चाहन्छु। Love you all, bye.